यस्ता यस्ता चिजहरू छन्। पैसा हाल्नु। झुम्रा मारिरहेको।
मङ्की कसरी हिँडेको आमा।
साइड।
मेरो दाम कस्तो राम्रो आएको।
नानी त फर्किउँला मैले पछाडि।
बसेको।
यत्रो उ गरेर स्वयम्भू आएर एउटा भिडियो समेत निर्माण भयो।
त्यो दियो चाहिँ गजब भएको छ।
कुन चाहिँ? ए यो है, कस्तो मजाले बोल्छ फेरि।
नमस्ते,
के छ?
यहीँ आउनु भयो?
भर्खर आएको, तपाईँ उता गएको छु भन्नुहुन्थ्यो।
ए म पशुपति जान लागेको थिएँ, अनि फेरि पशुपतिभन्दा उता सर यतै जाउँ बरु पशुपति भोलितिर लगिदिउँला भन्ने हो।
अँ
अनि त्यही भएर फेरि नजिक पनि पऱ्यो, हिँड्दै आउनु पनि मिल्ने भयो।
ए ठिक छ ठिक छ ठिक छ, ल ठिक छ।
पशुपति त उता जानुपर्छ, हामी यता आयौँ नि।
अब भोलि जाने त्यता।
भोलि आज, अनि त्यही भएर यतै जाउँ भनेर।
ल एकछिन घुमौँ न त, अहिले भेटौँ न है।
हुन्छ, यतै छौँ, अहिले भेटौँ ल।
अनि त्यो फोटो खिच्न मनाइ छ भनेर छ, नो फोटोस। धेरै धेरै महँगोमा भएर छ त सर। यो त 3 करोड 70 लाख, गुम्बा निर्माण भनेको 75 लाख, 79 लाख, 10 100 हजार 10 लाख, 5 करोड 46 लाख जम्मा रकममा बनाइहाल्यो एउटा। त्यो माथिको सबै सुन होला,
होइन पितल होला।
सुनको जलप होला, जल माथि माथिको छ कि जस्तो लाग्छ।
कहिले बनायो नाम लेखा।
कसका हुन् कसका।
2 बजी हुन्छ, 2 बजी हुन्छ नि पूजा।
जहाँ गयो नि भारी बोकेर जानु। यस्तरी सुतिरह।
के अन्त अब दिएको यिनीहरूकै लागि भनेर त के के लिएर आएको छ। निकालौँ न त फेरि।
झोला बोकेको मान्छे देख्न दिँदैन।
म त जान्छु है, बरु घर गएर सुत्छु म।
त्यो माथि पिङ खेल्ने होला, यहाँ आएर खेलिरह।
हेर्नु त मलाई।
थाकेछु। यसलाई के भन्छ खै त, यो घुमाउने हुन्छ नि। डङ्की टङ आफै बज्यो, त्यो घुमाइदिएपछि आफै बज्दो रहेछ क्या। अब यस्ता यस्ता ऐतिहासिक कुराहरूलाई नेपालले होइन विश्वमा चिनाउन सक्यो भने, पर्यटकहरू बढाउन सक्यो भने त केही त हुन्छ नि त।
हो नि, हो नि।
यस्ता यस्ता चिजहरू छन्।